म हिजो जोमसोममा थिएँ अनि प्लेन दुर्घटना लेतेमा भयो भन्ने खबर मलाई काठमाडौँबाट आएको थियो र मैले लेतेतिर सबैजनालाई सोध्ने बेलामा उहाँले यता त केही भएको छैन भन्ने कुरामा अब सबैजना अब कोबाङतिरै आउनुभयो। अनि म पनि हाम्रो एयरपोर्टको एकजना स्टाफ सुनिललाई लिएर म पनि यहाँ कोबाङमा आएँ। अनि नाउरीकोट जाने क्रममा त्यहाँ अब हाम्रो तारा एयरलाइन्सको जोमसोममा टिकट काउन्टरको सञ्चालक उहाँले चाहिँ भाइ यो जिपिएस तिमीलाई थाहा छ भने मैले गुगल हेरिरहेको थिएँ। अनि त्यहाँबाट अब त्यो लोकेसन यहीँ नजिकै हो भनेर हामी 10 जनाको टोली गयौँ। अब कोही अब हिँड्न सकेन के भएन, अब त्यही हो, 6 जना फर्किनु भयो, होइन 4 जना फर्किनु भयो, हामी 6 जना माथि लाग्दै थियो। अनि 2 जना पनि अब कुहिरो र हुस्सुको कारणले मिसप्लेस भएर उहाँ 2 जनासँगै हुनुहुँदैछ, उहाँ पनि फर्किनु भयो। र हामी 4 जना माथि गएको थियौँ। लगभग अब 4 4:30 बजिसकेको थियो। अब त्यति बेला हामीसँग गएको 2 जना भाइहरू थियो, 15-16 वर्षकाहरू, चप्पल लगाएको थिए, अब काँडाले बिजाउने ऊ भइरहेको थियो। अनि निशान तुलाचुम पनि गइरहेको थियो मसँग। अनि उनीहरू भोक अब बिहान खाना नखाइकन आएको, अब पानी खाने ठाउँ पनि थिएन त्यहाँ। अनि जाने क्रममा उनीहरू चाहिँ अब अल्टिट्युड सिकनेस अलि टाउको दुखा जस्तो गरे उनीहरूले, अनि फर्काइदियो 3 जनालाई। अनि म चाहिँ अब यहाँसम्म त आइयो, अब माथिसम्म पुग्छु, म माथि गयो भने अब गोठहरू भेट्छ कि, अब त्यहाँ इन्फर्मेसन लिन्छु भनेर जाने बेलामा म 6 बजी चाहिँ गोठमा पुगेँ एक्लै। लगभग साथीभाइहरूसँग म 2 घन्टा जति, उहाँहरू 2 घन्टा जति म एक्लै हिँडेर माथि पुगेँ। अनि गोठमा जाने बेलामा यार्सा टिप्ने टोलीहरू यो मार्फा साइडतिर टिप्न आएको रहेछ।
हजुर।
अनि उहाँलाई मैले के सोधेँ भने यता प्लेनको आवाजहरू के आयो भन्दाखेरि अँ दाइ आउनु त आएको थियो कता, अनि त्यसपछि आएन, निकै ठुलो आवाज आएको थियो भन्थ्यो उनीहरूले। अनि त्यहीँ बस्ने बेला भाइ अब प्लेन यस्तो यस्तो भयो यही साइडमा हो भन्ने बेला उनीहरूले इन्फर्मेसन केही पनि अब उनीहरूले केही पनि देखेको रहेछ। अनि बेलुका 6:30 बजीतिर एकजना सोलुखुम्बुको दाइ यार्सा टिप्ने क्रममा उहाँकै टाउको माथिबाट प्लेन गएको उहाँ आफै प्रत्यक्ष देख्नु भएको रहेछ। अनि देखेपछि 10 सेकेन्डमै त्यसको आवाज उहाँ यहाँ आएर अब 10 सेकेन्डमै आवाजै केही पनि आएन। म यताउता हेरेँ, हुस्सुको कारणले मैले देखेन। अनि म चाहिँ यार्सा टिपेरै बसेँ भनेर अनि बेलुका आउनुभएको थियो। अनि उहाँहरू सोध्ने बेलामा अनि कुन डिरेक्सनमा भनेर मैले गुगल म्याप खोजेर अनि तपाईँ कुन ठाउँमा थियो भनेर यो डाँडामा थियो भने, अनि केटाहरू अर्को डाँडामा रहेछ, अनि त्यही बिचमा हुनुपर्छ भनेर अब उनीहरूलाई मैले के भनेँ भन्दाखेरि अब हामी खर्चहरू मिलाउँदा अलिअलि, तर यो चाहिँ अब धर्मको काम हो गर्नुपर्छ भनेर मैले उनीहरूलाई रिक्वेस्ट गरेर अब बेलुका अब उनीहरू 9 जना म 10 जना, हाम्रो टिम चाहिँ बिहान 5 बजे उठेर जाने हाम्रो प्लानिङ भइसकेको थियो। र मैले उनीहरूलाई म्यापमा पनि यो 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 भ्यागमा जानुपर्छ भनेर लोकेसन सबै उनीहरूलाई भनिसकेको थिएँ। उनीहरूले नै अब यात्रा टिप्ने क्रममा सबै कुराहरू थाहा रहेछ। अनि बिहान 5 बजे अब 3 जना टोलीहरू अलि अगाडि निक्लिनु, अनि त्यसपछि हामी पनि निस्किएँ।
हजुर।
अनि हामी 9 जना र म गरेर 10 जना हामी जाने क्रममा बिचमा अब फोन आयो उता एकजना भाइबाट, दाइ यहाँ त सबै मान्छे मरेछ के हो भन्छ। अनि जाउँ न त हेर भन्दाखेरि ऊ डराएर ऊ जान सकेन त्यहाँ।
बिचरा।
अनि जान नसकेको क्रममा म ठ्याक्क अब त्यही आधी घन्टाभित्रमा म पनि पुगेँ। जाने क्रममा ल हेरौँ कोही बाँचेछ कि केही गर्छ, अब केही छ भने हेरौँ भनेर म आफै अब सब 9 जनालाई लिएर त्यहाँ गएँ। जाने क्रममा कोही पनि अब सबै मृतै फेलामा, अब कोहीको हात भाँचेको, कोहीको टाउकै छैन, कोहीको अब आन्द्राभुँडी निस्किएको छ होइन।
हजुर।
अब टुरिस्टको बुढाबुढी जोडी पनि रहेछ। अब सँगै उनीहरू अब सबभन्दा पहिला मेरो आँखा त्यहाँ गयो, पछि त्यहाँ गएर साइडमा हेर्ने बेलामा अरू मान्छेहरू मरेको देख्दाखेरि म आफै तर्सेँ। तर्सिने क्रममा अनि त्यसपछि हेलिकप्टर आयो। अनि हेलिकप्टर आएपछि हामीले चाहिँ अब हामीले सिग्नलहरू दिएँ। अनि त्यहीँ अब प्लास्टिक ओढेर गएको थियो केटाहरू पानी पर्छ भनेर प्लास्टिक हलाउने क्रममा प्लास्टिक त नोटिस नहुने भयो त्यति।
हजुर।
अनि मैले यही लगाएको यही रातो गन्जी चाहिँ झिकेर अनि त्यहाँबाट अनि माथिबाट यस्तो वेभ गर्ने बेलामा उहाँहरू पनि अलिक उतापट्टि झर्नुभयो। अनि रेस्क्यु टिममा चाहिँ अब हाम्रै यहीँ स्थानीय इन्द्रसिंह शेरचन पनि मामा पर्छ, अब उहाँ पनि आउनुभयो, उहाँसँगै आउनुभएको रहेछ। अनि 4 जना हाम्रो माउन्टेनियरिङ गाइड, अनि एकजना प्रहरीबाट
इन्सपेक्टर साहब।
इन्सपेक्टर साहब आउनुभएको थियो, अनि सशस्त्र प्रहरीबाट चाहिँ एकजना आउनुभएको थियो।
हो।
अनि उहाँहरूले चाहिँ अब हामीलाई भिडियोहरू नखिच यताउता गर भन्ने कुराहरू भयो। अनि अब उहाँहरू मात्र थियो, अब उहाँहरूले डोरीहरू अब उहाँहरूकै तरिकाले गर्नु, तर त्यहाँ मान्छे कम, अब लासहरू यत्रो छ, अब तान्नलाई अब मरेको लास पनि अब तलबाट लगभग अब 10-25 मिटरबाट तल माथि ल्याउन पनि गाह्रो भइरहेको थियो। र हामी सबै मिलेर अब तान्यौँ। अब एउटा तान्यौँ डोरी लाएर, अर्को दुईवटा लास त अब हामी स्थानीय नै अब पन्जा अब म भयो, म लगायत इन्द्रसिंह मामा अनि हाम्रो यो यार्सा टिप्ने टोलीहरू सब मिलेर दुईवटा लास चाहिँ हातै समातेर माथि उचालेर ल्यायो। अनि तिनवटा भयो। अनि पछि फेरि एउटा पनि ल्यायो। त्यसपछि अनि प्रहरीका टोली अनि सशस्त्रको टोली पुग्नु भएपछि लगभग 30-35 जना हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यो छोड्यौँ। अनि हामी त अब बिहानै निस्केको, खाना खाएको थिएन। अनि हामी पनि अब त्यहाँ उहाँहरूले ल्याएको चाहिँ अब हामीलाई सबले अब के खाने, अब केराहरू दिन्छु भनेर एक घन्टा केरा खाइयो। अनि त्यसपछि फेरि आर्मीको नै आउनुभयो। अनि म्याक्सिमम् अब मान्छे त्यहाँ लगभग 50-60 जनाकै हाराहारीमा भएको भएर हामीले चाहिँ त्यहाँबाट अब ठिकै छ, अब हामीले देखाउने कुरा हामीले देखाइदिइसक्यो, इन्फर्मेसन दिइसक्यो, अब हामी जाउँ, अब हामीले यहाँ बसेर पनि केही गर्ने त होइन।
हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ तल फर्क्यो। फर्किएर अब
त्यहाँको समग्र त्यो त्यहाँको सबै कुराहरू दृश्यहरू त्यहाँको देख्दाखेरि कमजोरी चाहिँ कस्तो के कमजोरी जस्तो तपाईँलाई लाग्यो, कसको लाग्यो?
कमजोरी भन्दा पनि अब मेन त अब प्लेनको टेक्निकलै कुरा होला।
हजुर हजुर
अब त्यो त अब हामीले पनि भन्न सक्दैन, भोलि इन्भेस्टिगेसनमा आउँछ होला त्यो सबै कुराहरू।
हजुर हजुर
र प्लेनको त्यहाँ देख्ने बेलामा अब तपाईँको प्लेनको पछाडिको पुच्छर चाहिँ 100 मिटर तल खोँचमा छ।
हजुर
अनि त्यहाँ चाहिँ कुनै पनि त्यहाँ आग लागि केही पनि छैन, किनभने मान्छेहरू सकुशल, मान्छेको अनुहारहरूदेखि लिएर हातहरू कुनै पनि अब डढेको यताउता केही छैन।
ए
तर म्याक्सिमम् अब यो ढाडहरू, घाँटीहरू, टाउको अनि हात खुट्टा त्यो चाहिँ म्याक्सिममको भाँचेको थियो, सबै भाँचिरहेको थियो। अनि त्यसले गर्दाखेरि अलिकति अब खै अब यो त टेक्निकल कुरा होला, अब इन्भेस्टिगेसनमा थाहा हुन्छ।
हजुर।
अब मैले अब प्लेन अब कसरी त्यहाँ उ भयो भने मैले चाहिँ त्यो चाहिँ अब
जस्तो तपाईँको एउटा लिडरसिप जुन हिजो रातिदेखि तपाईँले जुन सङ्घर्ष गर्नुभयो, एउटा सेवा दिनुभयो, त्यो नै हामी सबैको लागि ठुलो कुरा हो।
हजुर हजुर
र अन्तमा चाहिँ अब यो तपाईँले यति धेरै कुराहरू गरिराख्दाखेरि, यति धेरै राम्रो सहयोग गरिराख्दाखेरि केही कुराहरू एउटा मनमा लागेको कुरा के छ भने भनिदिनुहोस् न प्लिज।
मलाई मनमा लागेको कुरा के हो भन्दाखेरि अब मेन अब जुन यहाँबाट म जुन उद्देश्यले गएको थिएँ नजिकै होला भन्ने गइरहेको थिएँ। अब लास्ट फाइनलमा के भयो भन्दाखेरि अब साथीभाइहरू सबै फर्किँदा अब यहाँसम्म आयो लोकेसन, अब हामीलाई लगभग लगभग यही एरियामा भन्ने थाहा पाइसकेको थियो। अनि मेरो मनमा के भयो भन्दाखेरि जसरी भए पनि पत्ता लगाएरै छोड्छौँ, बरु 1-2 दिन लाग्ला भनेर म माथि नै लागेर अब केटाहरूलाई पनि अब त्यही अनुसारले इन्सपायर गरेँ।
हजुर
अब किनभने अब मेन कुरा अब उनीहरूले अहिलेसम्म मरेको लासहरू देखेको छैन दाइ यताउता भन्ने कुराहरू भयो।
हजुर हजुर।
अनि भाइ अब धर्म लाग्छ, मेन कुरा चाहिँ अब हामीले सेवा नै गर्नुपर्छ। अब अहिलेसम्म अब यही बादल र मौसमको कारणले गर्दा अब हेलीहरूले पनि अब प्राविधिक टोलीहरूले पनि अब ट्राई त गर्नुभएको अब भएन। हामी आफै अब यो ठाउँमा आएपछि अब अरू कोही पनि छैन, हामी आफै पत्ता लगाएर गरौँ भनेर एउटा मनमा अब एउटा सेवा गर्ने कुरा नै आयो मेन कुरा चाहिँ।
सेवा भावना कुरा भयो।
हजुर
धन्यवाद, धेरै सहयोग गर्नुभयो हजुरले यो अवधिमा।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्।
ल।